नमस्कार साथीहरू, आजको यो भिडियोमा हामी नेपालका नदीहरूबारे सम्पूर्ण जानकारी लिन गइरहेका छौँ। नेपालमा कतिवटा मुख्य नदी प्रणाली छन्? कुन नदी कहाँबाट सुरु हुन्छ? कुन नदी पहाड हुँदै तराईमा पुगेर भारतका कुन नदीमा मिसिन्छ? कुन नदीले कुन कुन जिल्ला छोएको छ? यदि तपाईँ जीके, पीएससी, लोकसेवा वा सामान्य ज्ञानका लागि यो भिडियो हेर्दै हुनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। नेपालका नदीहरूको वर्गीकरण। नेपालका सबै नदीहरूलाई तीनवटा ठूला नदी प्रणालीमा बाँडिन्छ। कोशी नदी प्रणाली पूर्व नेपाल, गण्डकी नारायणी नदी प्रणाली मध्य नेपाल, कर्णाली नदी प्रणाली पश्चिम नेपाल। यी सबै नदीहरू हिमालबाट सुरु भएर पहाड तराई हुँदै भारतको गंगा नदी प्रणालीमा मिसिन्छन्। 1. कोशी नदी प्रणाली। कोशी नदीलाई सप्तकोशी पनि भनिन्छ, किनभने यो सातवटा ठूला नदी मिलेर बनेको हो। स्रोत तिब्बतको हिमाली क्षेत्र। अन्त्य भारतको बिहारमा गंगा नदीमा मिसिन्छ। 7 सहायक नदी: अरुण, सुनकोशी, तामोर, दुधकोशी, लिखु, तामाकोशी, इन्द्रावती। छोएका क्षेत्र हिमाल, पहाड, तराई। छोएका प्रमुख जिल्लाहरू सोलुखुम्बु, ओखलढुङ्गा, भोजपुर, सङ्खुवासभा, रामेछाप, सिन्धुपाल्चोक, सुनसरी, सप्तरी। कोशी नदीलाई नेपालको सबैभन्दा ठूलो र बाढी प्रवण नदी पनि भनिन्छ। 2. गण्डकी नारायणी नदी प्रणाली। गण्डकी नदीलाई नारायणी पनि भनिन्छ। स्रोत तिब्बतको मानसरोवर क्षेत्र। अन्त्य भारतमा गंगा नदीमा मिसिन्छ। मुख्य सहायक नदीहरू काली गण्डकी, त्रिशुली, मर्स्याङदी, बुढी गण्डकी, सेती गण्डकी, दरौंदी, माडी। छोएका क्षेत्र मुस्ताङ हिमाल, पहाड, चितवन, नवलपरासी, तराई। छोएका प्रमुख जिल्लाहरू मुस्ताङ, म्याग्दी, कास्की, लमजुङ, गोर्खा, धादिङ, चितवन, नवलपरासी। कालीगण्डकी खोँच विश्वकै गहिरो खोँचमध्ये एक हो। 3. कर्णाली नदी प्रणाली। कर्णाली नदी नेपालको सबैभन्दा लामो नदी हो। स्रोत तिब्बतको हिमालय। अन्त्य भारतमा घाघरा नदी हुँदै गंगा नदीमा मिसिन्छ। सहायक नदीहरू भेरी, सेती कर्णाली, मुगु कर्णाली, हुम्ला कर्णाली। छोएका क्षेत्र हिमाल, पहाड, तराई, बर्दिया, कैलाली। छोएका प्रमुख जिल्लाहरू हुम्ला, मुगु, जुम्ला, कालीकोट, दैलेख, सुर्खेत, अछाम, बर्दिया, कैलाली। कर्णाली नदी जलविद्युत सम्भावनाको हिसाबले अत्यन्त महत्त्वपूर्ण छ। अन्य महत्त्वपूर्ण नदीहरू बागमती नदी, काठमाडौँ उपत्यकाको मुख्य नदी, राप्ती नदी, चितवन क्षेत्र, बबै नदी, बर्दिया क्षेत्र, महाकाली नदी, नेपाल भारत सिमाना निर्धारण गर्ने नदी। यसरी नेपालका सबै नदीहरू हिमालबाट सुरु भएर पहाड र तराई हुँदै भारतका ठूला नदीमा मिसिन्छन्। नदीहरू कृषि, सिँचाइ, जलविद्युत, सभ्यता र संस्कृति सबैका लागि जीवनरेखा हुन्। यदि तपाईलाई यो भिडियो उपयोगी लाग्यो भने लाइक गर्नुहोस्, च्यानल सब्स्क्राइब गर्नुहोस्, बेल आइकन थिच्न नबिर्सनुहोस्। भेटौँला अर्को रोचक जानकारी सहित। धन्यवाद।